कालिम्पोङ नगरपालिकाद्वारा टेन्डर भएर निर्माण हुन गइरहेको चारवटा वार्डको बाटो र शौचालयको टेन्डरको काम अन्त नभई अगावै कसरी खोलिएर काम सुरु हुँदैछ भनी माकपा नेता तारा सुन्दासले आरोप लगाएका छन्।
उसो भएदेखि यो नोटिफिकेसन पश्चिम बङ्गाल सरकारको वेबसाइटमा आएको नोटिफिकेसन के रङ हो? 14 तारिक टेन्डर खोलिने, 25 तारिक चाहिँ कसरी भन्छ उसले कि कसैले हालेन? त्यसले गर्दा थाहा छ है, थाहा छ, मिलाएर कस कसको सेयर छ त्यहाँ। मैले जिम्मेवारी लिएर भन्दैछु, सिपिएमको पार्टीको पक्षमा अगर तारा सुन्दासले भनेको कुरा गलत छ भने म माथि मानहानि गर, टेढे आँखा हेरेर धम्की दिने काम चाहिँ नगर। तारा सुन्दास डराउने भए चाहिँ नि पहिल्यै सुनि झन्डा फेरेर अर्को पार्टी भइसक्थ्यो। रातो कफन ओढेर त्यसै बस्ने थिएन। हामी मृत्युको डरले बस्ने पार्टीको कार्यकर्ता होइनौँ। यसले गर्दा यो जनताको पैसा हो, जनताको ट्याक्समा उठेको पैसा हो, दुई चारजना कन्ट्र्याक्टरलाई खुसी पार्ने होइन। तपाईँलाई सोध्दैछु, शङ्कर प्रसादले काम कसरी पायो? मैदुल भन्ने एउटा भाइ छ, मैदुल हक, कालिम्पोङको जति काम छ नगरपालिका क्षेत्रमा मैदुल हक चाहिँ सप्लायर, मैदुल हक चाहिँ लेबर ल्याउने। बडा अचम्म कुरा, हाम्रो केटाहरू कहाँ गयो हौ? 105 दिनको स्ट्राइकमा छेपारी पल्टाइ पल्टाइ यहाँदेखि जोस्लुहरू तल टिस्टा खोलासम्म गएको थियो नि, खै त नाम छैन त। मैदुल थियो त्यति बेला, शङ्कर थियो त्यति बेला त सबै घरमा सुतिरहेको थियो, घरमा बुढीसँग बसेको, परिवारसँग बसिरहेको थियो। हाम्रै छोराछोरीहरू, हाम्रै भाइ बहिनीहरू हिँडेर गएको। आज काम पाउँदा चाहिँ नबैटी भत्काउ मैदुल, हाट बजारको स्टल बेच मैदुल, मिसन कम्पाउन्डको बिल्डिङ गर मैदुल। अरे सरकारको नियम अनुसारमा चाहिँ डिस्ट्रिक्टदेखि बाहिरको लेबर ल्याउनु पाउँदैन। It is mandatory, it is mandatory. बाहिर जसले काम गर्छ भन्नुहोस्, तपाईँले यहाँको राम्रो मान्छे लानु सक्छ, लानु नजिक दिँदैन। डिस्ट्रिक्ट बाहिरको कोही पनि मजदुरलाई भित्र ल्याउनु पाउँदैन। जोस्लुको भाइहरूलाई भन्दैछु, सोध यो मैदुलको कहाँबाट आएको, कसले ल्याएको यसलाई? मिडियालाई झुट बोल्ने पक्षमा छुइनँ, मैले भनिहालेँ, यो प्रुफ देखाइहालेँ। यो काम वर्क अर्डर भएको छैन, वर्क अर्डर दिएकै छैन, तर काम सुरु भयो, सक्यो है। किन सुरु गर्नु पर्यो नि। उता स्पेन रोडमा छ एउटा काम, के अरे पर सेरिकल्चरको बाटो काम छ, फेरि यता 10 माइलको काम छ, यो सबै कुरा छ। यसले गर्दाखेरि यस्तो खालके हुँदा पनि जनसाधारणले फेरि जिताउ त यस्तैलाई, यस्तै मान्छे बोक्नेलाई भोट हालेर जिताउ। हामी सिपिएम पार्टी सत्तामा होस्, कुर्सीमा होस्, नहोस्, हार होस्, जितोस्, परवाह छैन। परवाह छ भने गरिब जनताको। यो शासक श्रेणीले, सत्तामा बसेको मान्छेले यसरी झुट बोल्दैछ। 14 तारिक टेन्डर खोलिने कुरा 25 तारिककै दिन टेन्डर दियो सबलाई, काम पनि सक्यो, शङ्करले सक्यो काम, शङ्करले सक्यो काम। कहाँ छौ हाम्रो भाइ बहिनीहरू? टाउकोमा फेटा बाँध्ने भाइहरू कहाँ छौ? हेर है साथी हो, भोलि बाहिर होला नि यस्तै पाराले। यसरी नै अर्कालाई पोस्याइ बस, अर्काकोमै जी हजुरी गर्दै बस, त्यहाँदेखि बुझ्छौ। यसले गर्दा सिपिएम पार्टी त जनसाधारणलाई, नौजवान भाइ बहिनीहरूलाई हामी यो आगाह मात्रै गर्दैछौँ। यस्तो खालके घपलाबाजी हुँदैछ मिली भगतमा। फेरि दोहोऱ्याउँदैछु, 22 तारिक टेन्डर हाल्ने दिन, 14 डिसेम्बरमा टेन्डर खोलिने दिन, 25 तारिक नै काम सुरु भयो। के भन्दैछ? टेन्डर हाल्ने कोही आएन कि त्यसले गर्दा शङ्करलाई पो दियो अरे। हुन्छ, महादेवलाई देऊ, गणेशलाई देऊ, को को देऊ, 84 करोड भगवान छ त्यसलाई देऊ, हाम्रो भाइ बहिनीलाई नदेऊ। यो अन्याय अत्याचारको विरुद्धमा सिपिएम पार्टी लागेको छ। मैले भनेको छु, अगर लाग्छ कसैलाई यस्तो चेतना, अस्ति भन्दै थियो अरे सिपिएम पार्टीले खाएको छ, देखाओस्। एकैजना सिपिएम पार्टी इन्भल्भ छ भने म भन्दैछु, जिम्मेवारी लिएर भन्दैछु, कालिम्पोङको सिपिएमको जिल्ला सचिव भएर भन्दैछु, कुनै पनि सिपिएम पार्टीको मान्छेले पैसा खाएको छ भने डायरी गर, त्यसको पक्षमा सिपिएम लड्दैन, आठसम्म डायरी गर। होइन भनेदेखिलाई हामी चाहिँ शङ्करको नाममा डायरी गर्छौँ, गणेशको नाममा डायरी गर्छौँ नि, हामी डायरी गर्छौँ हामी, पक्का हेरिराख्नु। राम्रो सम्झाउँदा मानेन भनेदेखिलाई कर लाग्छ।
भारतवर्ष चाहिँ संसारको सबभन्दा ठुलो प्रजातान्त्रिक देश भन्छ नि है। यहाँनिर प्रजातन्त्र छ, प्रजातन्त्र छ र प्रजातन्त्रलाई जिउँदो राख्नु चाहिँ अपोजिसनको अति नै ठुलो अहम भूमिका हुन्छ। बिना अपोजिसन चाहिँ प्रजातन्त्र बाँच्दैन है। आज देख्नुभयो पार्लियामेन्टमा अपोजिसन स्ट्रङ नहुँदाखेरि एनआरसी बिल पनि पास हुन्छ, के अरे क्याब पनि पास भयो, मणिपुरलाई रेस्ट्रिक्टेड एरिया पर्मिट पनि के अरे लाग्ने पनि बनाइदियो। यो सब कुरा छँदैछ। र म के भन्छु भने जनताले चाहिँ कोही कोही बेला चाहिँ अपोजिसनलाई पनि बलियो बनाउनुपर्छ र मात्रै तपाईँको हक अधिकार सुरक्षा हुन्छ। कारण चाहिँ के हो भनेदेखिलाई मैले यो आज यहाँ किन भन्दैछु भने कालिम्पोङ नगरपालिकामा अपोजिसन थियो छैन के छ म जान्दिनँ, तर नगरपालिकाले अहिले घरि जे जे कामहरू गर्दैछ त्यो कामको सानो कुरा म यहाँ तपाईँहरू सामु राख्छु र दया गरिकन मिडियालाई पनि भन्छु, म 10-10 हजारको यो के भनेदेखिलाई केही दिनु सक्दिनँ, मेरोमा एकै पैसा पनि छैन, म कसैको एउटा फुटे कन्ची खाएको छुइनँ, छ भने कसैले मलाई प्रेसमा भनिदियोस् र म कसैलाई पैसा दिन्न सक्दिनँ। र त्यसले गर्दाखेरि जे पनि भन्छु जनताको हकमा जनताको अधिकारमा भन्दैछु। यसले गर्दा म तपाईँहरूको सामु राखौँ। अस्ति भर्खरै 25 तारिक 25 नोभेम्बरको दिन वार्ड नम्बर 9 मा बाटो बन्यो भन्ने नक्सा छ है। हिमालय दर्पणले सुन्नु पर्यो है, यहाँ डरलाग्दो नक्सा छ, फोटो खिच्दै गरेको। काम भयो, राम्रो भयो, ठिक हो। र म यहाँ प्रश्न राख्दैछु, यो काम हुनु अगाडि यो निक्लेको थियो नि त नोटिस चाहिँ, यहाँ निक्लेको टेन्डर निक्लेको चाहिँ 22 नोभेम्बर 2019 को 10 बजी र यो चाहिँ 11 दिसम्बरसम्म टेन्डर हाल्नुपर्छ र काम चाहिँ कसले पायो पाएन फाइनल चाहिँ 14 तारिक भोलि हुन्छ है, भोलि हुने काम हो। तर सत्य हो कि त भोलि यो सबै कुरा मैले गरेको होइन नि, यहाँ लेखेको हेर्दा हुन्छ, लेखेको कुरा हेर्दा हुन्छ। नोटिस निक्लेको छ, वेबसाइटमा निक्लेको नोटिस, 22 तारिक टेन्डर भयो, 14 तारिक चाहिँ टेन्डर खोलेर वर्क अर्डर पाउँछ। तर वर्क अर्डर पाउने कुरा त कस्तो अचम्म हो। वर्क अर्डर पाउनुको अगाडि नै यहाँ त काम सुरु भएर भक्का भक काम चाहिँ भोलि खोलिन्छ है, भोलि खोलिन्छ काम। अब यहाँ हेर्दा हुन्छ, यहाँ 11 माइलको टट्टी भत्काएर 14 तारिकको दिन चाहिँ नयाँ दुई मान्छेले पैसा तिरेर गर्ने टट्टी बनाउने है, टेन्डरमा लेखेको छ, भोलि मात्रै खुलिन्छ। तर यहाँ हेर्दा हुन्छ भत्काउनु थाल्यो, जिनले भत्काएको भूतले भत्काएको, टेन्डर वर्क अर्डर दिएको छैन त। अन्त हेर्दा हुन्छ है यो फोटो, वर्क अर्डर दिएको छैन, भोलि काम खोल्ने हो, वर्क अर्डर भोलि खुल्ला हुन्छ, तर अहिले काम सुरु भयो। हेर्दा हुन्छ सेवा सदनको बाटो 17 लाखको काम, वर्क अर्डरै पाएको छैन, काम सुरु भएर सक्यो हौ। बडा अचम्म कुरा त। अन्त यो चाहिँ प्रजातन्त्र हो। जनतालाई सोध्दैछु, तपाईँले प्रजातन्त्रलाई बचाइराख्ने, तपाईँको हक अधिकार सुरक्षा गर्ने हो भनेदेखिलाई अपोजिसनले जिताउनुपर्छ, चाहे जोसुकै अपोजिसन होस्। बिकुवा अपोजिसन होइन है, बिकुवा अपोजिसन होइन। मैले यो गरेको छु, यो चुनौती मेरो, म यो जम्मै कुरा लगाएर म दिन्छु, डिएमलाई दिन्छु, प्रिन्सिपल सेक्रेटरीलाई दिन्छु, साथै म्युनिसिपल एफेयर्सको सेक्रेटरीलाई दिन्छु। जब तिमीले टेन्डर खोलेकै छैनौ, टेन्डर भएकै छैन, त्यो मान्छेले कसरी काम पाउँदैछ? शङ्कर प्रसादले काम कसरी पायो? बडा अचम्मको, शङ्करै शङ्कर कालिम्पोङमा, जहाँ हेऱ्यो त्यहाँ शङ्कर, जहाँ हेऱ्यो त्यहाँ शङ्कर। जति पनि नगरपालिकाको काम छ शङ्कर प्रसादकै नाममा छ। सेवा सदनको काम शङ्कर प्रसादले गर्दैछ, तोपखानाको टट्टी भत्काएर गर्ने काम शङ्कर प्रसादले। त वर्क अर्डर दिएको छैन तिमीले, खै वर्क अर्डर दिएको? त बिना वर्क अर्डर पनि चल्छ? यस्तो छ नगरपालिकाको काम कुरा। र म गोजामुमोलाई सोध्दैछु, तपाईँहरूको काम कुरामा तपाईँको शासनकालमा यस्तो खालके दुई नम्बरी काम हुन्छ भनेदेखिलाई चाहिँ तपाईँको पार्टी रहला के भोलि? दुई चारजनालाई काम दिनु सक्नुहुन्छ, जनतालाई दिनु सक्दैन नि। फेरि जनताले चाहिँ हेर्दैछ सबै कुरा, जनताले बुझ्दैछ।
हेर्दा हुन्छ मैले भने।
दाजु, त्यो सेवा सदनको बाटोमा अध्यक्षले त्यो दिन प्रेस कन्फरेन्समा यो भनेको थियो कि टेन्डरमा कसैले पनि टेन्डर हालेन र समस्या क्षेत्रवासीको समस्यालाई हेरेर विभागले स्वयं काम सुरु गरेको भनेर।
त्यही अब यो चाहिँ यहाँको मिडियाले सोधेको अनुसारमा हालेन, हाल्नुपर्ने त 11 तारिक हो नि त, 11 तारिकसम्म खोलिने हो नि त। 14 तारिक हाले कि हालेन, 14 तारिकको चाल पाउँछ त अन्त। यहाँ लेखेकै छ यहाँनिर 14 तारिक टेन्डर खोलिन्छ भनेर। अन्त कसरी 23 तारिककै दिन चाहिँ त्यहाँ चाल पायो कि टेन्डर हालेन भनेर? 22 तारिक दिन त टेन्डर ओपन भएको, 22 तारिकको दिन टेन्डर ओपन भएको। मिडियाले सोधे अनुसार 25 तारिकको न्युजमा 25 तारिकको दिन चाहिँ टेन्डर हालेन। बडा अचम्मको कुरा हो। ल अब मिडियाले सोध्नु पर्यो, सोध्नुहोस् गएर